प्रचण्ड कहाँ छन्? खोजी भइरहेको छ। प्रचण्ड हरायो भन्ने कुरा छ, गायब भयो भन्ने कुरा छ, भागे कि भन्ने पनि हल्ला हुन थालेको छ। कुनै पनि दिन समाचारको शीर्ष स्थानभन्दा तल नरहने प्रचण्ड विगत केही
दुई तिन दिनदेखि, 4-5 दिनदेखि, हप्ता दिनदेखि
हप्ता दिनदेखि गायब छन्। प्रचण्ड कहाँ छन्? किन प्रचण्डको चर्चा भइरहेको छैन अहिले?
उनी मानसिक रूपमा अलिकति मतलब चिन्तित छन्, किन उनले सोच्दै नसोचेको कुरा भयो। उनले यही कुरो प्राप्त गर्नको लागि 12 वर्षसम्म मतलब के भने जङ्गलमा भारतमा शरण लिएर बस्नु पर्यो, भात खाए पनि नखाए पनि काम गर्नु पर्यो, कैयौँलाई हात जोड्नु पर्यो, भारतीय मतलब के भने कम्युनिस्टहरूको गुलामी गर्नु पर्यो, होइन। हेर्दा हेर्दै 17,000मा 8,000 6-7 हजार आफ्नै मान्छे मरे, गभर्मेन्टको तर्फ सरकारतर्फको मारे। आखिर भयो त त्यही एउटा प्रधानमन्त्री, अरू त केही छैन। उसले दिग्विजय गरे भन्ने थियो होइन, तर उसको त केही पनि रहेछ, शून्यमा गयो अब त। भन्दाखेरि उसलाई भन्ने ठुलो चिन्ता कसलाई पर्छ? उसले के भन्छ आफूलाई भने म त यो गणतन्त्रको पिता भन्छ। अब गणतन्त्र नरहने अवस्था आइसक्यो, उसले देखिसक्यो। त्यो
गणतन्त्रको पिता नै गणतन्त्रमा गायब।
गणतन्त्रमा गायब होइन, उसले प्रयत्न गरिरहेका छ नि, तैपनि प्रयत्न त गरिरहेका छ। अहिले अब मतलब बोल्ने अवस्था चाहिँ नि किन छैन भने उनको विषय नै छैन कि, विषय नै भएन नि, विषय चाहियो नि। ल मैले चाहिँ रासोपालाई मद्दत गरे हो, रविलाई मैले स्ट्यान्ड गराएको, रवि र म एकैचोटि चाहिँ मतलब के भने केपी र चाहिँ नि शेरबहादुरको चाहिँ शिकार पर्या हो, त्यस कारण रविले मलाई चाहिँ मान्नुपर्छ भन्ने अवस्था त उसले बोलेको थियो, तर रविले बाल टेर्ने कुरो भएन, सिद्धियो हिजोको अवस्था। रवि यसरी स्ट्यान्ड गरिदियो कि अब दुई तिहाई, लगभग दुई तिहाई मतबाट चाहिँ मतलब के भने सारा चाहिँ मतलब के भने त मै हुँ भन्ने राजनीतिक पार्टीहरूलाई सखाप बनाएर आइदियो उमेरी, होइन। हेर्नुहोस् कति उफ्रिन्थे मधेसवादी साथीहरू, ओहो हो हो हो, उनीहरू बाहेक अरू कोही थिएनन्। तुरुन्तै केही पऱ्यो दिल्लीलाई गएर गर्थे, दिल्लीबाट चाहिँ अनेक काम गराउँथ्यो, अहिले त्यो पनि छैन, साफ बनाइदियो। हेर्नुहोस् काङ्ग्रेस मै हुँ भन्ने, हेर्नुहोस् 2004 सालमा बनारसमा, 5 सालमा कलकत्ता, 6 सालमा बर्गेनियामा खुलेको नेपाली काङ्ग्रेस पार्टी आज कति वर्ष भयो भन्नुहोस् त, करिब करिब 75-80 वर्ष हुन लागिसक्यो। त्यो पार्टी सखाप भयो, देखिहाल्नु भयो। कम्युनिस्ट पार्टी 6 सालमा जन्मेको, कम्युनिस्टको चाहिँ म त हालत खराब छ भने 17-18वटा पार्टीसम्म क्रियाशील थिए, त्यसमा एमाले चाहिँ अलि माथि नै थियो। अब हेर्नुहोस् एमालेको बिजोगै भयो नि। त्यसैले अब समयले चाहिँ यस्तो ल्यायो त, अनि त्यो कुरो त उसले पनि देखे, के अरे प्रचण्डजीले।
प्रचण्डले
अब प्रचण्डजीले जो सोचेको थिए त्यो कुरो पाएनन्, अब हुन सक्दैन। फेरि प्रचण्डजीलाई धेरै किसिमको मार पऱ्यो कि, एउटा कुरो त अब राजनीतिक मार पऱ्यो एउटा ठाडै, अब दोस्रो उनलाई मार के भने आर्थिक मार पनि अलिकति पऱ्यो, किन भएको चाहिँ नि घर पनि जल्यो, लाइबिलिटी जल्यो नि त, जलेन।
घर जल्यो।
त्यसपछि छोरीको घर जल्यो होइन। अब कति नोक्सान भयो पैसा त त्यो त उनी जान्लान्। अब उनले कसैलाई विश्वास गरेर कतै राख्नु दिएको छ भने तिनले खाइदिन्छन्, अब दिनन्। यो एउटा कलम त प्रकाशबाट गयो, किन प्रकाश जीवित रहेको भए धेरै रकम उनको असुल हुन्थ्यो। प्रकाशको माध्यमद्वारा भएका गएका रकम सबै माया मार्नु पर्यो, किन प्रकाशै छैनन् भने त्यो रकम आउँदैन। अब बाँकी रह्यो गङ्गा, गङ्गालाई चाहिँ मतलब के कारवाही गर्ने भनेर यतापट्टि निकालिसक्यो, के अरे सम्पत्ति शुद्धिकरण
ए छोरी पनि जेल जाने सम्भावना झलझल्दै देख्न थाल्यो उसले।
होइन आइसक्यो त, मतलब के भने अनि आफू पनि जेल जाने छोरी पनि जाने,
पूर्व 6जना प्रधानमन्त्री पनि टार्गेटमा भनेपछि त्यो 6जना मध्ये म पनि पर्छु भनेर पनि हो कि?
त्यो पनि हो। अब उनले जहिले पनि मसँग एउटा मोबाइल र एक कट्ठा जमिन भनिरहेका थिए। अब आफैले चाहिँ मतलब इन्टरभ्यू दिँदा पार्टी चलाउनु त पैसा त चाहिने रहेछ नि त, पैसा त मतलब के भनेदेखि 2-4 लाख 8-10 लाख 20-50 लाख त भइहाल्छ नि भनेर मुखले बोलेका छन्। ए बाबा एक कट्ठा जमिन भएको सम्पत्तिको मालिक यो 300 रुपियाँको चाहिँ मतलब के भने मोबाइल छ भन्ने मान्छेले पचासौँ लाख चाहिँ हुन्छ पैसा भनेर फेरि मतलब के भने बरबराएछन् उनी। त त्यसैले उनको सबै दृष्टिकोणबाट उनी असफल नेताको रूपमा म भएँ भन्ने कुरामा उसले फिल गरिसके र अहिले अब दाउ खेल्दैछन्। कता समात्दा हुन्छ, राजा समात्दा हुन्छ कि या मतलब के भने यही एमालेकै मतलब अरू साथीहरू समात्दा हुन्छ कि। अब सबै साथीहरूले छोडिसके होइन, माओवादीको आन्दोलनमा लागेका सबै छोडे, हुँदा हुँदा मोहन वैद्य गुरुजीले पनि छोडिदिए होइन। अब बाबुरामले त बदनामै गरेर छोडिदिए, झन् बढी नै बढी बदनाम गरेर। त्यस कारणले उनी अकेलो भएका छन् है। उनको मैले एउटा कुरो आज पनि 6 महिना अगाडि पनि भनेको थिएँ, उनको मतलब के भने मरण चाहिँ नि नेचुरल हुँदैन है, यो मान्छे
प्रचण्डको मरण नेचुरल हुँदैन,
नेचुरल हुँदैन भनेको थिएँ कि मैले एउटा अन्दाज गरेको त हो नि। त्यो सबै परिस्थिति विचार गर्दा उनी यसरी धाराशाही हुँदै गए, यति असफल यति हुँदै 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 गए, लास्टमा घरबाट बाहिर ननिस्किने अवस्था नै आउन सक्छ नि,
त्यो भएर गायब भयो,
त्यो अवस्था आउन सक्छ उनलाई अहिले पनि। अब हेर्नुहोस् त कहाँ तपाईँको चाहिँ नि 74 सालको प्रचण्ड हेर्नुहोस् त आज चाहिँ मतलब 82 सालमा आएर समाप्त हुने अवस्था आइसक्यो।
जेल जाने सम्भावना छ भन्छ,
त्यो त छ त छ, त्यो छँदैछ।
पुरै निशानामा छन् भने बालेनको निशानामा।
उनी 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 जेल गएन भने नि गङ्गा चाहिँ नि पक्का पक्की जान्छन् भन्ने कुरा त ब्युरोले चाहिँ नि मतलब जाँच गरिसक्यो उनको घरको, जस्तो उसको दिपक बस्नेतको हो, शेरबहादुरजीको हो, सबै जाँच गरी उनको पनि जाँच गर्दैछ, गरिसक्यो, त्यहाँ पैसाहरू सबै निस्क्यो। त अब सम्पत्ति शुद्धिकरण त मतलब के भने गर्छ एटलिस्ट, मतलब के भने त्यसो घर जग्गा कहाँ छ, पैसा कहाँ छ अरू भनेर छोरीलाई चाहिँ नि अब एउटा कुरो कस्तो हुन्छ भने छोरा मऱ्यो हेर्दा हेर्दै राति सुत्या छोरो मऱ्यो प्रचण्डजीको, श्रीमती चाहिँ नि मतलब अल्जाइमर भएर त्यति दुःख पाएर मरिन्, जेठी छोरी पनि मरिन्, तिनजना त लगातार भयो होइन। अब दुईवटा छोरी छन्, अरू त कोही छैन उसको। अब दुईवटा छोरीमा अस्ति चाहिँ नि रेणुजी त्यस्तो नराम्रोसँग हारिन्, एकदम चाहिँ सशक्त रूपमा जित्छन् भन्ने थियो, तर जित्छन् जस्तो मलाई पनि लागेको थियो है, तिनको काम हेरेर अलिकति सिन्सियर थिए काम गर्दा। अब गङ्गाको चाहिँ यो हालत भयो भन्नाले
रेणु हारी उसको पनि राजनीति सकियो, यता गङ्गाको कुनै पनि बेला।
होइन रेणुको त समाप्तै भयो नि। यो जित्या भए चाहिँ नि स्थापितसम्म हुन्थ्यो कि अलिअलि। अब कसले पुस्छ भने यो बल्दी आगो ताप्ने देश, यहाँका नागरिक भने कस्तो हुन्छ भने नि मतलब ताक पऱ्यो त्यो न त गोतामे के, जहाँ शक्ति छ त्यहाँ मलको वही ढलको भने जस्तो। अब शक्ति क्षीण हुँदै गयो प्रचण्डजीको, रेणुलाई कसले पुस्ने? रेणुको त आफ्नो त केही छँदै छैन, बाउकै भरमा काम गरे हो। त्यसैले प्रचण्डको चाहिँ हालत खराब छ, यो हुन्छ भन्ने कुरा मैले पहिले पनि एकचोटि अन्दाज गरेको थिएँ, किन राजनीतिक विश्लेषक न हो हामी त, राजनीतिलाई नजिकबाट हेर्ने है।
हजुर,
अब उनले सबैभन्दा ठुलो कुरो के गल्ती गरे भने राजाले उनको ज्यान बचाएको थियो हलरीमा, त्यो कुरो उनलाई पनि थाहा छ, सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ। त्यो उनले राजालाई कहिले पनि मतलब के माया गरेनन्, राज संस्था चाहिन्छ भने भनेनन् र जहिले पनि वकालत के गरे राजालाई हटाउनुपर्छ, हाम्रो चाहिँ मूल टार्गेट भनेको नै यो फ्युडोक्रेसीलाई चाहिँ समाप्त गर्ने, राजतन्त्रलाई खतम गर्ने भन्दै हिँडे कराए प्रचण्डले।
प्रचण्डले।
अब एक दिनको कुरा तपाईँलाई बताइदिउँ, 57 सालकै कुरा हुन्छ, 57 सालतिरै हो, एकदम उत्कृष्टमा थियो माओवादी लडाइँ र यो तपाईँको नेपाल सरकारको लडाइँ भनौँ न, युद्ध भनौँ अथवा चाहिँ नि अब उनीहरूले जनवादी युद्ध भन्छ, के जनवादी युद्ध होइन, माओवादी युद्ध हो यो होइन। त मलाई राजालाई एकचोटि भेट्ने मौका मिलेछ कि राजा वीरेन्द्रलाई, मलाई उहाँले महाराज राजबाट के हुकुम भयो भने, होइन भरत, आखिर यी माओवादी भने नेपाली हो कि होइनन् भने, नेपाली हुन् सरकार, त नेपाली हुन् भने यिनीहरूलाई मतलब राजनीतिको मेन स्ट्रिममा ल्याउनु पर्दैन, त्यो सोच्नु पर्दैन तपाईँहरूले।
हजुर,
मलाई तिमी भन्थे, तिमीले सोच्नु पर्दैन, तिमीहरू जस्तो युवाले सोच्नु पर्दैन कि सधैँ चाहिने मतलब के प्रचण्ड चाहिने मतलब के भने बाहिरै बसेर लडाइँ गरिरहोस् माओवादीहरूले। ल सम्झाउने जसलाई पनि, कङ्ग्रेसको साथीहरूलाई सम्झाउने, गिरिजाजीलाई सम्झाउने या तिमीहरूको ग्रुपमा चाहिँ सम्झाउने, वास्तवमा मतलब के भने यिनीहरूलाई पोलिटिकल मतलब मेन स्ट्रिममा इन्भल्भ गर्नै पर्छ नेपाली भएको कारणले। भन्दा छक्क परेको हो राजा त्यस्तो मतलब माओवादीलाई चाहिँ नि मतलब त्यत्रो विश्वास गरेर चाहिँ नि मतलब बोलेर मलाई भने म त बाँचेको छु नि त अहिले होइन। र यो कुरो मतलब के भनेदेखि मैले प्रचण्डजीलाई पनि भने भेट्दा त मलाई राजाले यसरी भनेको थियो, ए त्यस्तो भात भन्नुभएको थियो भन्नुभएको थियो, तिम्रो लाइफलाई बचाउने उहाँ नै हो, किनभने नभए त आर्मीले पुरा चाहिँ हलेरी चाहिँ क्याप्चर गरिसकेको थियो, च्यान बनाइदिन्थ्यो नि, कहाँ त्यो राजाले मात्र रोक्या हो।
च्यान बनाइदिन्थ्यो नि एउटै च्यान, सिङ्गो माओवादी टिमलाई एउटै च्यान बनाउँथ्यो।
अब दुईवटा कुरा, एउटा राजाले चाहिँ त्यसरी आर्मीको चाहिँ उसमा ग्रुपबाट हटाएर चाहिँ मतलब के अरे बचाइदिए, त म त जिउँदो छु नि त, मलाई त भनेकै हो नि त फेरि महाराजराजबाट यिनीहरू नेपाली हुन्, यिनीहरू नेपाली नागरिक भएको हुनाले यिनीहरूलाई चाहिँ नि अरू पोलिटिक्समा आए जस्तो अरू दल आएको जस्तो यिनीहरूलाई नि मतलब के भने राजनीतिको चाहिँ नि मूल धारमा ल्याउन किन नमिल्ने, लु यो काम गर्नु पऱ्यो भनेपछि त राजा चिन्तित रहेछ नि त, यिनीहरूलाई नै राजनीतिमा ल्याउने चिन्तित रहेछ नि भनेपछि अरू कति पुठ दिया होला, कति सहयोग गरे होला यिनलाई, यता ज्यानबाट बचाउने, उता हामी जस्तो मान्छेलाई पनि इन्सिस्ट गर्ने ल यसो गर्नु है भनेपछि त राजाको त 100% मतलब प्रचण्डलाई सपोर्ट रहेछ भन्ने कुरा अहिले आएर बुझ्न सकिन्छ भनौँ न, अहिले सबैको मुखबाट, मबाट मात्र होइन,
तर राजाले लगाएको त्यो गुण त यिनले सम्झेनन्
सम्झेनन्। अनि त्यो गुण चाहिँ नि मतलब को अहिले पाप यिनलाई लागिरहेछ प्रचण्डलाई।
प्रचण्डलाई,
हेर्नुहोस् त, हेरा हेरे छोरो छैन, हेरा हेरे स्वाइन छैन, हेरा हेरे छोरी छैन, हेरा हेरे पार्टी नै छैन, साथीभाइ कहाँ गए, आफै नहुने बेला भयो।
हेराहेरे आफै नहुने बेला
त्यस कारणले मैले 6 महिना वर्ष दिन अगाडि के भनेको थिएँ भने या त यसले महाराज भनेर ज्ञानेन्द्र महाराज कहाँ गएर शरण लिनुपर्छ या त मृत्यु हुनुपर्छ, अरू केही उपाय छैन उसको। हेर्नुहोस् त कत्रो मान्छे, सानो मान्छे हो प्रचण्ड।
भनेपछि केपी ओली थुन्ने बालेन सरकारले प्रचण्डलाई बाँकी राख्दैन
अनि प्रचण्डलाई होइन के त मलाई लाग्छ बालेनले त कसैले मागिराख्दैन, कसैले मागिराख्दैन। ल सबको सातो पुत्लो, रासोपाभित्र मान्छेको सातो पुत्लो उठिरहेको छ, तपाईँ कुरा गर्नुहुन्छ
भनेर त सबैको सातो पुत्लो उडिरहेछ। ए बालेनको भए रासोपा भित्रका पनि
त छ भए नभएको भए हेर्नुहोस् त अहिले उसको सचिवालय हेर्नुहोस् त, रासोपाको एउटा मान्छे छ, पावरफुल मन्त्रालयमा हेर्नुहोस् त ऊ वाग्ले बाहेक
सबै उनको मान्छे
सबै उनको मान्छे छ। अनि
भने अर्थ बालेन विरुद्ध जान सक्ने कन्डिसनै छैन कसैको पनि,
त्यसैले बालेनले गर्छन्, गरेर देखाउँछन्।
नभनी गर्छन्।
अनि भन्न किन पर्यो त, हल्ला गरेर गर्ने पनि होइन नि, कानुन मिलाएर गरौँ न, अनि फाइल खाँदैनन्
कसैले विश्वास गरेको थिएन बालेन चुनावमा जान्छ, बालेन केपी ओलीसँग दमकमै गएर उठ्छ, चुनावमा भारी 50,000 मतले जित्छ, 2/3को प्रधानमन्त्री बन्छ।
कसैलाई।
प्रधानमन्त्री बन्न पाएको छैन, जेल त्यही मान्छेलाई हाल्छ जो निवर्तमान निर्वाचित प्रधानमन्त्री थियो। यो विषयमा तपाईँको धारणा राख्न चाहन्छु।
होइन, मलाई चाहिँ के लागेको थियो भने त्यतिखेर बालेन यति शक्तिशाली छन्, त्यो शक्तिबाट परिचालित छ भन्ने कुरा मलाई विश्वास थिएन। मलाई चाहिँ के लागेको थियो भने बालेनप्रति सिम्प्याथी थियो मेरो, बालेनलाई मूर्ख बनाए है, यता मेयर पनि हटाए 1.5 वर्ष बाँकी हुँदाहुँदै, त्यहाँ लगेर चाहिँ नि मतलब किन आगोको भुङ्ग्रोमा हालिदिएछ, ल है तिमी बाहेक अरूले सक्दैन, तिमी नै गएर उठ्नुपर्छ भने। अब केपी शर्माले त्यो 48 सालदेखि कन्टिन्यू जितेको ठाउँ उसको त घरै हो नि त, घरै हो, अड्डा हो होइन, त्यत्रो पैसा खर्च गरिरहेको छन् उसले।
अड्डा हो, अड्डा।
त्यहाँको मान्छेले सर्लक्क चाहिँ त्यति मतलब के भने केपीलाई छोड्लान् भनेर मलाई विश्वास थिएन, मलाई त विश्वास थिएन। कति कृतज्ञ रहेछ त्यहाँको मान्छे भन्नुहोस् त, त्यो 5 नम्बर क्षेत्रको मान्छे सारा मतलब के भने पैसा, मतलब के पावर, एपोइन्टमेन्ट के गरेर त्यहाँको मान्छेलाई माथि लान। बजार हेर्नुहोस्, न्यु रोड जस्तो छ, भर म अस्ति पुगेको थिएँ, 4 लेनको बाटो हेर्नुहोस्।
तर त्यहाँको जनताले समग्र देशको अवस्था, राजा विरुद्ध केपी ओली खनेको अवस्था, जनता विरुद्ध गोली हानेको अवस्था, सारा कुरो बुझेर
त्यो त त्यो त्यो त त्यो त्यो त त्यो कमसेकम म तिनी एउटा चाहिँ मतलब के हो भने जित्नु पर्थ्यो भन्ने कता कता त्यतिखेरको भनाइ थियो मेरो विचार मात्र के, किनभने एकैचोटि समाप्त हुँदैन। फेरि दोस्रो कुरा केपीसँग तपाईँको अब जुन पिरियडमा उसले आफ्नो शासन सत्ता लिँदाखेरि उसले धेरै पैसा सङ्कलन गरेको छ कि, सङ्कलन उनीसँग काफी पैसा छ है। अब त्यो पैसा यसपालि उनले युजै गरेनन्, त्यो युज गर्ने मौका नै आएन। उनी यति कन्फिडेन्स भयो कि म हार्छु भने त उसलाई सम्झाने भने त्यसैले भन्थेँ रासोपा कति 7 सिट हेर्नु, 1 2 भनेको 5 सक्यो, अझै यो हात सक्यो यी 2 भनेर 7 बताएको थिएँ। हेर्नु त बढी भयो थियो।
बढीमा यति आउँछ भन्थे, झन्डै त्यो हालत चाहिँ बरु आफ्नो भयो, आफै चुनावमा हारे
अनि त्यो अनि पैसा पनि खर्च गरेन धेरै, 2-4 करोड 8-10 करोड त गऱ्यो होला, तर उनले हार्छु भन्ने थाहा पाएको भए कमसेकम 10 अरब रुपियाँ खर्च गर्थे आफ्नै त्यो क्षेत्रमा जित्नको लागि।
जित्नको लागि।
त्यसलाई पत्तै भएन कि म पनि तपाईँको म नै झुक्किएँ भनेपछि भन्ने छोड्नुहोस् न, ऊ पनि झुक्क्यो, त्यसै गरी झुक्क्यो।
खुफियाहरूले पनि त झुक्क्याए नि त यिनीहरूलाई,
होइन, खुफियाहरूले भयङ्कर नि, खुफियाहरूले पनि झुक्क्याए सबै तपाईँको चाहिँ नि अब सोर्स लाग्यो, इन्टरनेसनल्ली चाहिँ नि मतलब ऊ पनि लाग्यो,
नेता कार्यकर्ताले पनि झुक्क्याए। तर म फिल्ड सर्वे गरेको थिएँ, म चाहिँ ढुक्क थिएँ। म मात्रै यस्तो मान्छे थिएँ होला अडानै लिएर भनेको, किनकि त्यहाँको सबै ठाउँ पुगेको र देश दौडामा करिब 40 जिल्ला घुमेको थिएँ। रासोपाले
लान्छ।
180देखि 210 सिट जित्छ भनेर म एक्लो रटान गरिरहेको थिएँ 2 महिनादेखि।
मलाई पनि 80 90 100 सिट त आउँछ भन्ने मलाई थियो, मैले बोले पनि
अनि दमकको म पनि 40,000 बढीले जित्दैछ बालेनले भनेर म एकबार बोल्थेँ, मलाई सबैले गाली गर्थे। पछि त्यो ठ्याक्कै ठ्याक्कै मिल्यो कि अचम्म लाग्यो
अचम्मै भयो। मतलब यो रासोपाको चाहिँ यसपालिको चाहिँ, तर यो राम्रैको लागि भयो कि भन्ने मलाई विश्वास लागिरहेको छ। अहिलेको जो यो 5-7 दिनको स्पिड देखाएको छ, जो पर्फर्मेन्स देखियो होइन, यो चाहिँ यसले गर्दा चाहिँ तपाईँको चाहिँ के अरे केही हुन्छ कि के गर्छन् कि भन्ने चाहिँ मलाई लागेको छ।
जुन यिनीहरूले स्पिड देखाएको छन्। त्यो गृहमन्त्री हेर्नु न, नरहे नेपाल नरहे नेपाली भन्ने गृहमन्त्री, उनको एक्सन हेर्नु त, गर्न त जान्दै रहेछ नि।
त्यो बोल्नै जान्दैन रहेछ, बोल्नै नजान्ने रहेछ हेर्नु त। नरहे नेपाल नरहे नेपाली, न नेपाल नरहे नेपाली न नेपाल भन्थ्यो कच्चा मान्छे।
त्यस्तो कच्चा मान्छेले अहिले मन्त्री भइसकेपछि उनको परिपक्वता हेर्नु त।
परिपक्वता होइन,
एउटा बुढालाई कसैले दुर्व्यवहार गरेर उनको घरमा गएर भेटेका छन्, एयरपोर्टमा गइरहेका छन्। अहिले मन्त्रीहरूमध्ये सबैभन्दा बढी खटेको मान्छे सुगन गुरुङ।
होइन खटेछ खटेछ खटेछ, तर कतै चिप्लियो भने बर्बाद छ। त्यही फेरि नचिप्लोस् भन्ने नि एउटा मतलब उसलाई आशीर्वाद दिनुपर्छ।
तर राजनीतिमा यस्तो हिम्मतिलो मान्छे नै चाहिन्छ होइन कि के हो?
यसलाई हिम्मतिलो त भन्न भएन। अब त्यो उसको एजले गर्दा पनि मतलब के उसको त केही त्यस्तो स्ट्राटेजी त केही थिएन नि त, त्यस्तो रणनीति त केही होइन नि,
यहाँ पुग्छु भन्ने त विश्वास पनि थिएन होला नि, तर जे गरेको छन् त्यो।
अब विश्वास पनि थिएन नि उसलाई। ठिकै रहेछ।
मैले बालेनको कुराहरू झिक्न चाहेँ यहाँलाई। जस्तै रवि पनि त राजनीतिको सभापति भएर आएका, सधैँ कम्फर्टेबल ठाउँ खोजे, तर बालेनले सधैँ अप्ठ्यारो मात्रै खोजेर त्यो अप्ठ्यारो पार गर्यो। हेर्नु न, डेढ मलाई त प्रधानमन्त्रीलाई नै हराउनुपर्छ भनेर त्यहीँ गए, हराए, प्रधानमन्त्री भए, पहिलो निर्णय नै केपी ओलीलाई थुन्ने गरे। के भन्न चाहनुहुन्छ?
यो थुनाइको तरिका मिलेन, अरू त ठिकै छ। थुन्ने हिम्मत गरे धन्यवाद छ, थुन्ने हिम्मत गरे कुरो बुझ्नु भएन कि, तर थुनाइको तरिका चाहिँ मिलेन कि।
तिम्रो बाउको ताकत छ भने केपी ओलीलाई समातेर देखा भन्थे, ती भन्नेहरू कहाँ हराए?
त्यति त्यो चाहिँ पुरा भयो। अब केपी ओलीलाई चाहिँ तपाईँको 5 दिनको दिएछ म्याद थपेछ होइन, त्यो बिहिबार सकिन्छ, आज मङ्गलबार सोमबार, बिहिबार सकिन्छ।
फेरि थपेछ।
अब बिहिबार दिन उनी छुट्नै सक्छन् र मतलब के भने अब लामो समय भने 22-24 दिन थुन्ने नै हो। त्यसपछि त छोड्नै पर्छ या मुद्दा दायर गर्नुपर्छ। मुद्दा दायर गर्दाखेरि त कुनै एभिडेन्स नै छैन, ज्यान मारा मुद्दा भनेर लगाएको छ त्यहाँ होइन।
सम्पत्ति शुद्धिकरणको कुराहरू होला नि, अर्को मुद्दा भ्रष्टाचारको मुद्दा होला नि।
सम्पत्ति शुद्धिको अर्को मुद्दा अलि दायर छैन नि। अब
अब अपराध एउटा गरेको भए पो भन्छन् मान्छेहरू,
होइन, त्यो त अब गर्नु पऱ्यो नि, तयार गर्नु पऱ्यो नि त मुद्दा होइन।
तपाईँहरूले नै लगाएको आरोपहरू छन्, गिरिबन्धुको कुराहरू छन्, बालुवाटारको जग्गाको कुराहरू छन् होइन।
हो, त्यो त मुद्दा तयार गर्नु पऱ्यो कि, त्यसैले त्यो मिलेन भने
नेपाली त्यो नगरी बस्या होला नि त,
अब त्यो त उनीहरूको कुरा हामीले जान्दैनौँ नि
अनुभवको आधारमा के भनिदिनु।
होइन। गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर भनेको त। अहिलेको मुद्दा जो छ, वर्तमान देखिएको मुद्दा चाहिँ नि कामयाबी छैन। समात्ने कुरा समाते, जबरजस्ती बेग्लै कुरा हो, तर कानुनन रूपमा यो सफल हुँदैन कुरा त्यो।
ए ए ए जे छ कारवाही गर्ने गरी डकुमेन्ट तयार गर।
अरू गर्नु पऱ्यो, अरू गर्नु पऱ्यो। गिरिबन्धु छ, के अरे भुटानी शरणार्थी छ, त्यसपछि यति छ, धेरै छ होइन।
भुटानी शरणार्थी छ, यति हुने काण्डहरू छन्।
म त के भने यो तपाईँको चाहिँ नि काङ्ग्रेससँग मिलेर चाहिँ नि उसलाई अपदस्थ गरेकोमा शेरबहादुरको श्रीमतीलाई चाहिँ नि परराष्ट्र मन्त्री बनाएर चाहिँ क्याबिनेट फर्म गरेर त्यो पनि एउटा अपराध हो नि, त्यो त ठुलो अपराध हो नि, त्यसमा छानबिन गर्न मिल्छ।
त्यसमा पनि छानबिन गर्यो भने। ए, जुन बेला 25वटा फाइल खोल्ने कुरा थियो, जुन बेला प्रचण्ड, रवि र केपी ओलीकै सरकार थियो, प्रचण्ड सरकार यिनीहरूको समर्थन थियो
हो, प्रचण्डको सरकार थियो, उनीहरूले चाहिँ खोल्न थालेपछि यिनीहरू चाहिँ नि 81 सालको असारको 15 गते दैचुरा खान शेरबहादुरको श्रीमती बाल उसमा गए, केपीको घरमा होइन, बालकोट गए। त 21 गते त आफै प्रधानमन्त्री भइहाल्यो नि।
केपी ओली।
अनि त हेर्नुहोस् त के टाइम कति, 6-7 दिनको अपराध, त्यो ठुलो अपराध हो।
यो पनि अपराध हो। यस विषयमा छानबिन गरेर
यो यसमा छानबिन गर्न तयार हुनुपर्छ त्यो यो अहिलेको सरकार। यो ठुलो अपराध होइन भने।
भनेपछि तपाईँले क्लु दिनुभयो कि यो यस विषयमा छानबिन गर, यो यसको तथ्य तथ्य बाहिर लिएर आऊ, अदालतबाट अहिलेको जुन हिसाबले समातेको छ त्यसबाट छुट्यो भने पनि यसबाट चाहिँ जागिन्छ।
होइन, राष्ट्रप्रति नै धोका भएन भने आफ्नो समय नै नसकिकन अपदस्थ गर्नुहुन्छ सरकारलाई। र म त के भनेदेखि काङ्ग्रेसले चाहिँ सपोर्ट गरिराखेको चाहिँ के अरे माओवादीलाई चाहिँ म त के भने पैसा दिएर चेन्ज गर्यो कि अथवा चाहिँ त्यो ठुलो धोका हो नि काङ्ग्रेसले दिएको, कसलाई, तत्कालीन चाहिँ मतलब के भने प्रचण्ड सरकारलाई। र यो मिल्नु, यो दुइटै चाहिँ मतलब अपराधी भएनन्। सरकार परिवर्तनमा पनि यस्तो लान्छना लागेर यसलाई चाहिँ मुद्दा दायर गर्न सकिन्छ।
यस्तो पनि हो नि त। अब भुटानी शरणार्थी काण्डको फाइल खोलेको थियो, त्यसमा आर्जु देवा तानिने कुरा लगभग निश्चित थियो।
हो, होइन होइन, त्यो पक्का थियो नि।
अनि म त आर्जु जाँदाखेरि त म पनि यसमा दोषी छु, म पनि पर्छु भनेर केपी ओली रातारात मिलेको हुनसक्छ।
हो नि त। मेचन झा भन्ने जब परिसकेपछि उसको आर्जोको नाउँ लिँदैन त उसले, बेचन झाले। त्यसपछि यिनीहरूलाई छटपट्टि भएर चाहिँ नि प्रचण्डको चाहिँ सरकार समाप्त गर्यो। अब अहिले चाहिँ तपाईँको त्यो मुद्दा तयार गर्न अरू केही छैन, प्रचण्ड र रविलाई उजुरीको आधारमा, उनीहरूको चाहिँ नि आधारमा उनीहरूलाई त अपदस्थ गरेको हो नि, गैर कानुनीसँगले, गैर संवैधानिक ढङ्गले, रातारात। त त्यसमा यिनीहरूलाई चाहिँ मतलब के भने देश विप्लव गराउन खोज्यो, सरकार ढाल्न खोजेको, ढालेको नै भनौँ नि, ढाल्न खोजेको किन, एक्सिडेन्ट पनि हुनसक्छ, त्यसै ढल्दाखेरि देशै समाप्त हुन सक्थ्यो नि। त्यो आरोप यिनीहरूलाई कारवाही गर्न मिल्छ यदि यो प्रधानमन्त्री बलियो हो भने।
के पक्राउ पर्नेकै हिसाब हेर्ने भने ठुलो ठुला माछाको रूपमा त एमाले भन्दा बढी काङ्ग्रेसको परेको देखिन्छ। एमालेबाट केपी ओली त हुन अलिकति चिनिएका, अब काङ्ग्रेसबाट त पूर्व गृहमन्त्री र ऊर्जा मन्त्री दीपक खड्का नै पक्राउ परेका।
त्यो त अहिले ठिक छ,
तर उतातिर उनीहरूको खासै चर्चा आन्दोलन केही पनि छैन, लोकतान्त्रिक पद्धतिले काङ्ग्रेस अगाडि बढेछ। एमाले त 12 गते आन्दोलन घोषणा गरेको छ। यसैलाई मध्यनजर गरेर होला टोले गुन्डाहरू हप्ता असुलीदेखि लिएर के के आरोप लगाएर जुन समातिएको छ सयौँजना, अधिकांश नेकपा एमालेको हुन् रहेछन् भनेर मिडियाहरूमा हेर्न सुन्न थाल्यो।
तिनीहरूलाई छोडेको पनि छ, तर तिनीहरूलाई नि मुद्दा लगाउने कुनै बाटै छैन। होल्ला गरेको चाहिँ तपाईँको स्पटमा चाहिँ मतलब के हो भने हुनुपर्छ। होल्ला नगरिकन उनीहरू बसेका छन् भने उनीहरूलाई कागज गराएर छोड्ने भए के उपाय छैन। के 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 कारवाही गरेर बताउनु त?
अब 28 दिन पुऱ्याउने होला नि त, 22 12 गते कटाउने होला अनि छोड्ने होला।
त्यो पनि हुनसक्छ होइन।
किनभने म आफै पनि एउटा त्यो भिक्टिम हो, त्यो प्रतिशोधको शिकार भएको मान्छे हो जसलाई केपी ओलीले प्रतिशोध लिएका थिए।
त्यसको भिक्टिम हो। त्यो 15 गते, त्यही 15 गतेको चाहिँ नि अहमताले त तपाईँको चाहिँ 23 गते घटेको हो नि त।
त्यहाँ दुईजना मारेपछि आन्दोलनको कमजोर हुने रहेछ भन्ने लाग्यो,
होइन, आन्दोलनलाई मोड दिन सकिन्छ भन्ने उनीहरूलाई हिम्मत भयो।
हिम्मत भयो।
तपाईँहरू जस्तोलाई हालिदिए फटाफट, रविन्द्रजीलाई हाले, तपाईँलाई हाले, होइन, धवल शमशेरलाई, जबैको उहाँहरूको केही कन्सर्न नै छैन होइन। राजालाई चाहिँ नि मतलब के हो भनेदेखि लान्छना लगाए त्यही समयमा राजाले के आएको थियो र त्यहाँ?
केपी ओलीले त तपाईँको जेनजी आन्दोलनपछि पनि दमक गरेर राजालाई तथनाम भने नि, सायद त्यो पाप पनि लागेको हुनसक्छ है।
हो, त्यो हो, त्यही हो। यो नेपाल त हेर्नुहोस् देउताको देश हो, राजाको देश हो,
केपी ओलीलाई पनि त तपाईँको लगभग 28 वर्ष हो कि 30 वर्ष त्यो मैले डकुमेन्ट हेरेको थिएँ, सजाय रहेछ। राजाहरूले 14 वर्षमा मिना गरेको भन्ने कुरा छ।
हो त।
त्यही केपी ओली पछिल्लो अवस्थामा सबैभन्दा बढी राजा र राज संस्था विरुद्ध आगो उकाले, हिमाली शाहलाई पनि छोडेन।
अब अहिले अनि त्यसैले त्यसको नतिजा भोग्दैछन् नि त।
हृदयेन्द्रलाई पनि छोडेन नाति समानको मान्छेलाई।
के गरेर हेऱ्यो
अब त्यो जुम्ला गएर आएको भिडियो सिडियो देख्दाखेरि बोले होइन नि त।
होइन, त्यो त अब उनी त ठट्टा गर्ने मान्छे, त्यस्तो ठट्टा मात्रै गएर त्यस्तो त प्रतिशोधको
त्यो परिवारले त यिनीहरू विरुद्ध कहिले ठट्टा गरेन नि।
कहिले गरेनन्। होइन, यिनीहरूको स्तरै त्यही थियो नि त। अब केपी शर्मा ओलीको स्तर के भने तपाईँको त्यही होइन, मतलब के भने यिनको बाउको नाउँ के अस्ति मोहन के, मोहन प्रसाद होइन, त उसैको छोरा त हो नि, अरू त होइन। यिनले चाहिँ म त राजनीति सुरु गरेको चाहिँ झापैबाट हो। त्यस कारणले यिनको स्तर यस्तै हो, छोडिदिनुहोस्। अहिलेको चाहिँ जुन समय छ त्यसबाट चाहिँ नि मतलब के भने केपी शर्मालाई लामो लान सकिन्न, अर्को मुद्दा लाउनुपर्छ यिनीहरूले, तुरुन्तै
यो मुद्दाले लामो लान सकिँदैन
लान सकिँदैन, अर्को किसिमबाट जानुपर्छ। अर्को भनेको गिरिबन्धु, अर्को भनेको तपाईँको सबभन्दा इम्पोर्टेन्ट चाहिँ के छ भने तपाईँको यो यति समूहसँग मिलेर नेपाल ट्रस्टको जमिन सारा समाप्त गरेको छ हेर्नुहोस् केपी ओलीले है।
केपी ओलीले।
अब तपाईँको अहिले 82 साल चल्दैछ होइन, 82 सालसम्म तपाईँको ठेक्का गोकर्ण रिसोर्टको ठेक्का थियो यति समूहको होइन। उसले 78 सालमै 25 वर्ष 5 वर्ष अगाडि नै 25 वर्षको लागि रिन्यू गरिदियो।
5 वर्ष अगाडि नै
त्योभन्दा ठुलो अपराध के हुन्छ? साह्रै देखिने अपराध के, देखिने अपराध तुरुन्तै कारवाही गर्न सकिन्छ।
यो देखिने अपराध। यसमा कसैले मुद्दा हालेर यिनीहरूलाई सहजीकरण पनि त गरिदिनु पर्यो होला नि त,
अब मुद्दा हाल्दैन हुन्छ, अब सरकारवादी नै मुद्दा हुन्छ यसमा, सरकारवादी मुद्दा नै हुन्छ नि।
अनि स्मरण गराउनु त पर्ने होला नि। अब
त्यो यही स्मरण त अहिले गराइदिइहालेँ नि मैले। अहिले त तपाईँको मतलब के भने त्यो एउटा केस त छँदैछ, त्यसको अतिरिक्त लगभग लगभग नेपाल ट्रस्टका जग्गाहरू सबै चाहिँ नि यति समूहलाई दिएको छ। जस्तो अब दरबार मार्गको चाहिँ कुनाको जग्गा 14 आना, 3 तला मात्रै भनेको छ, 4 तला 5 तला छ, 6 तला छ, जति पैसा तिर्ने त्यति तिरिरहेको छैन,
दरबारमार्गको 6 तला छ, कौडीको भाउमा दिएको छ भन्ने छ, मैले न्युजै हेरेको थिएँ।
कौडीको भाउमा दिएको छ, कौडीको भाउमा दिएको छ। त्यसपछि अरू पनि जग्गाहरू चाहिँ मतलब के भने यतिलाई दिएको छ। अब त्यही सन्दर्भमा तपाईँको चाहिँ नि अब उहाँ के अरे पाथिभरामा ऊ चल्ने के अरे यो केबल कार चलाउने सम्झौता यिनीहरूले गरे आउन्।
केबल कार।
त्यही कारणले रविन्द्र खास यिनको मान्छे भएर चाहिँ यतिको चाहिँ मतलब के भने परिवारसँग पाथिभरा जाँदा एक्सिडेन्ट भयो। त्यो एक्सिडेन्ट हुँदा देशलाई पुरै शोक भएर शोक दिवस बनाइदियो केपीले। उसको पार्टनर चाहिँ मर्दा शोक दिवस मनाउँछ, यो पनि अपराध हो फेरि
अब यो गृहमन्त्रीको पनि जग्गा हो, लिजमा लिएको हो कि आफ्नो हो, क्लियर भएन, दुईतिरको कुरा भइरहेको छ। तर मलाई पनि त्यहाँ बिचौलियाले जग्गा धनीले कसले ठग्यो भनेर गृहमन्त्रीले भनेछन्। त्यसको बावजुद पनि त्यहाँ गर्ने कारबाही गर्नुहोस् भनेर गृहमन्त्रीले भनेछन्, आफ्नै पनि प्रोपर्टी भएको ठाउँमा पोखरामा
होइन। त्यो गृहमन्त्रीको आफ्नो प्रपर्टी होइन रहेछ त्यो।
आफ्नो होइन रहेछ, तर
यिनले अब अहिले समाचार आएको अनुसार यिनले 5-7 वर्ष अगाडि लिजमा लिएको रहेछन्, 2 लाख रुपियाँ तिरेर छन्।
लिजमा लिएको वा भाडामा लिएको
त्यो लिजमा यिनले के काम पनि गरेनन् र 2 लाख पछि चाहिँ मतलब यिनले आफ्नो भाडा बुझाउन पनि बुझाएर हिँड्छन्। त्यस कारणले त्यो चाहिँ गयो त उसको गयो, जो जग्गा धनी छ, यिनलाई त केही पनि छैन।
कानुनी उपचार खोज्छु भन्ने जस्तै न्युजहरू देखाएको थिएँ मैले।
अब यो चाहिँ बाटो हुन खोज्या हो, यी बाटो खान्छ कति बल्ट्याङ भने जस्तो है, त्यो बाटो हुन खोज्यो, सबैलाई थाहा छ। उनले के भने रे भने मलाई ठगी गर्यो त्यो मान्छेले, पोखराको मान्छेले, म ठगीमा मतलब के भने केस गर्छु भनेर।
केस गर्छु।
ठग्न त यसो विचार गर्दा त सुदनले ठगे जस्तो लाग्यो मलाई त, उसले ठगे होइन। किन जग्गा लिजमा लिने 2 लाख दिने, अनि त्यसपछि गायब हुनु खरी त कसले ठग्यो? उसको जग्गा त खेती गर्न नै पाएन लिजमा गएको हुनाले, अनि भाडा पनि पाएन, अनि ठगी कसले गर्यो त? अब यथार्थ कुरो थाहा छैन है, अब अहिले बाहिर आएको कुरा चाहिँ त्यस्तो छ। त्यस कारण ठगी भएको छैन। त्यसमा चाहिँ मतलब के हो भने सुदन गुरुङको नि पार्टनरहरू छन् 2-3 जना, उनीहरूले लिजमा लिएको जग्गा रहेछ यो बुझ्दा
अब दुर्गा प्रसाईले कट्टु आलोचक थिए, लुसिफर भन्थे, अमेरिकन एजेन्ट भन्थे। सरकारको कामको गति देखेपछि जसरी तपाईँले पनि अब सकारात्मक कुरा गर्नुभएको छ, दुर्गा प्रसाईले पनि आज मै प्रधानमन्त्री भए जस्तो भएको छ, अझै फलानु चाहिँ धन दोषी, फलानु चाहिँ धन दोषी भनेर उहाँले मौखिक प्रमाणसहित बोलेर बालेन सरकारलाई समर्थन गरेको देखियो।
होइन। अब होइन, समर्थन गरे होइन, सिचुएसन अनुसार चाहिँ नि उहाँले चाहिँ नि आफ्नो विचार व्यक्त गरे हो, समर्थन गरे होइन। त्यसलाई सब मैले पनि त अहिले गरिरहेको छु नि। बालनले अहिले जुन काम गरिरहेको छ राम्रो काम गरिरहेको छ, गर्नु दिनुपर्छ है। जुन स्पिडमा मतलब उसले फटाफट गरिरहेको छ, अब एक दुईवटा कुरो गल्ती गरिरहेको छ, जस्तो यो के अरे बिदाको चाहिँ निर्णय गर्यो त्यो ठिक गरेन होइन। अब तपाईँको चाहिँ के अरे यो उसको कर्मचारीहरूको चाहिँ ट्रेड युनियन समाप्त गर्ने भनेको छ, त्यो ठिक गर्यो होइन।
ए ट्रेड युनियन, कर्मचारीको ट्रेड युनियन जुन दलगत थियो, काङ्ग्रेस, एमाले, माओवादी सम्बद्धहरू, त्यो खारेज गर्यो, त्यो ठिक गर्यो।
ओ त्यो एकदम ठिक गर्यो है,
विद्यार्थी नै दलगत विद्यार्थी युनियनहरू जो थियो,
त्यो पनि ठिक गर्यो, त्यो पनि ठिक गर्यो। हेर्नुहोस् अब कति कुरो राम्रो हुन्छ कि कति कुरो उसले त्यो पनि राम्रो, त्यही भएर त कति राम्रो छ नि त्यस
भ्रष्टहरू समात्ने जुन एक्सनमा उत्रेको थियो, धेरै राम्रो। राम्रो गर्दै जाँदा केही कुरा नराम्रो छ तर सुधार गर्नुपर्छ।
होइन। अब प्लस माइनस के हुन्छ भने पर्सेन्टेज वाइज नि, अब 90% राम्रो गरेको छ भने राम्रो भनिदिनु पऱ्यो नि, 10-20% त मतलब गल्ती पनि हुनसक्छ। जस्तो अहिले सुदनकै मतलब अलिक गल्ती देखियो, मैले बोलेँ नि त होइन, तर सुदनको अरू एक्सनलाई मैले राम्रो भनेको छु।
धेरै राम्रो होइन।
हजुर, कुरा त्यो नि। हामी त
बिचौलियाहरू जुन छन्, साना साना बिचौलियाहरूसम्म हिजो ललितपुरको बिचौलियाहरू घराझ्याप समातेको भिडियोहरू सार्वजनिक देखियो।
त्यो बिचौलिया होइन, तिनीहरू त्यो लेखापढी गर्ने मान्छे जान्ने होइन, जानी आउनु त गरिहाल्छन्।
त्यो मालपोतमा त्यो गर्ने दलालहरू
अब बिचौलिया त तपाईँको चाहिँ नि मतलब के भनेदेखि अब मालपोत
दीपक के भट्ट भन्ने समाते एउटा ठुलो बिचौलिया भन्छन्,
ए त्यो त बिचौलिया मात्र होइन, त्यो त त्यो ग्याङ, अब ग्याङ
ग्याम्बलर ग्याम्बलर ग्याम्बलर
ग्याम्बलर होइन, ग्याङ मास्टर, त्यो त ग्याङ मास्टर भयो ठुलो।
ग्याङ मास्टर, त्यति ठुलो
उसका तपाईँको एउटा
ओली देउवालाई फन फन घुमाउँथ्यो अरे त उसले।
किन नघुमाउनु, प्रहरी होइन
सेटलमेन्ट गराउन इन्डिया चाइनासम्मको भिडियोसम्म अडियो बाहिर आएको छ
हो, अब उसका सबै चाकडी हेर्ने गभर्मेन्टका चाहिँ नि मतलब पुलिस आइजिपीहरू त भनौँ अथवा चाहिँ एसपीहरू सबै उसको चाकडी हेर्ने, उसकोमा जाने र उसकाले चाहिँ म त खटिएर जाने।
उसकोमा गएर।
अझ उसले ठाडै गृहमन्त्रीलाई फोन गरेर ल फलाना एसपीलाई चाहिँ फलाना जिल्ला पठाइदेऊ सम्म भन्ने र त्यो भएको पनि छ।
त्यस्तो
अब पुलिसको सारा चाहिँ मतलब के भने ठेक्का उसको हातमा होइन, 5 रुपियाँको चिज
यो पावर चाहिँ कसले दिन्छ तिनीहरूलाई?
यही तपाईँको राजनीतिक पार्टीले दिन्छ नि, नत्र त भट्ट भने त एउटा साधारण धनगढीको एउटा चाहिँ नि भट्ट हो नि बाहुन होइन, ऊ चाहिँ नि मतलब के भने कुनै ठुलो व्यापारी पनि होइन, त्यो बिचौलिया हो अहिले।
2 लाखबाट सुरु गरेको उसले कारोबार, आज अब उनको बिजनेस नभएको ठाउँ छैन भने खरब हो, खरब हो।
खरब छ अहिले, खरब हो, अरब मात्रै होइन, खरब छ। देख्नु भएन त्यो जगदम्बा समेत तानियो,
उसैको तानियो
उसैको कारणले तानियो। उसको अहिले दुईवटा छोरा अझ जेलमै छन्, बाउ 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 छुटे।
दुईटा छोरा अझै। यो चाहिँ आँट गरेकै हो बालेन सरकारले, किनभने
आँट गरेको, आँट गरेको, आँट गरेको हो।
ठुलै आँट हो है। हेर्नु न, तपाईँले भन्छ बिचौलिया दुनियाँको बेताज बादशाह भन्नुभयो नि दीपक भट्ट भने, अनि मारवाडी व्यापारीहरूको अर्को किङ रहेछ यो जगदम्बाको पूर्व प्रधानमन्त्री, कसैलाई बाँकी रहेको छैनन्, टार्गेटमा फेरि अझै पनि छन् भनिरहेछन्।
हो हो छ छ छ धेरै छ।
यो भने जसरी समात्यो भने जेलमा ठाउँ अट्छ के छ?
अब त्यहाँ उसमा चाहिँ नुवाकोटमा बनाएको छ नि त्यो जेललाई सफा गरेर 6-7 हजार त्यहाँ रहन्छ, त त्यतिले पुग्दैन, अझ जेल त अरू बनाउनुपर्छ,
यो बिचमा अब समात्दै जाने र भरिँदै जाने अवस्था आयो भने जेल बनाउनु पनि पर्यो।
बनाउनु पर्छ। अरू जेल त कामै छैन नि तपाईँको। अब रवि आफै बसेर आयो नि होइन, त्यो एकदम नराम्रो जेल छ बाबा। अब चन्द्र शमशेरको पालामा, जुद्ध शमशेरको पालामा बनेको जेल अहिलेसम्म चलिरहेको छ, अनि कहाँ हुन्छ? 7 साल अगाडि बनेको चाहिँ त्यो दिल्ली बजार खोर
त्यो तबेला रहेछ भन्दै थिए।
है तबेला है, त्यतिखेर चाहिँ तपाईँको चाहिँ घोडा पाल्ने तबेला होइन, अहिलेसम्म चलिरहेको छ। अब नयाँ नयाँ जेल बनाउनुपर्छ कि सरकारले, जसरी अहिले नुवाकोटा बनायो त्यसै गरिकन अब पुरानो जेल विस्थापित गर्नुपर्छ र सबै चाहिँ मतलब जिल्लामा जेल बनाउनुपर्छ। अब त्यो राणा समयमा बनेको जेल अहिलेसम्म चलिरहेको छ।
सहज छ बालेन शाहलाई यसै गरी कन्टिन्यू अगाडि बढ्न, अप्ठ्यारा के छ र बालेन शाहले गर्नुपर्ने के छ, सुझाव सल्लाहसहित तपाईँको लामो विश्लेषण चाहेँ मैले।
उनी सत्यवादी छन् र इमान्दार छन् भने उनलाई सबैले सहयोग गर्छन् र उनले अहिलेसम्म गरेको काममा एउटै कुरो, यो बिदाको चाहिँ निर्णय मलाई ठिक लागेन, अरू सब ठिक छ।
सब ठिक छ।
बिदाको निर्णय चाहिँ तपाईँलाई अघि बताइहालौँ।
यही व्यवस्था, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यही व्यवस्था, यही राष्ट्रपति जसको विरुद्ध जनता लडेर यिनलाई भोट दिएका छन्,
होइन होइन, त्यो त अब सरकारले बुझ्नुपर्छ, हामीले बुझ्ने होइन। सरकारले बुझ्छ, बुझिसकेको छ, सबैले बुझिसकेको छ।
बुझेपछि के गर्छ त? अब के गर्नु?
अब बिस्तारै एक्सन, एकैचोटि सबै मिराकल चाहिँ मतलब के चेन्ज गर्नु त उसलाई नि त अप्ठ्यारो पर्छ नि। सुस्त सुस्तले पनि गर्दै मान्छेको जनमानसको चाहिँ नि मतलब विश्वास जित्दै सपोर्ट लिँदै जानु पऱ्यो नि त। एकैचोटि त मतलब के झ्यापझुप समातेर त हुँदैन नि। अब राजाको चाहिँ आवश्यकता सबैले महसुस गरिसके होइन। राजा अहिलेसम्म छन्, राजा कल्चरल राजा भनौँ, सांस्कृतिक राजा अहिले पनि छन्, मैले मानेको छु, तपाईँले मानेको छ, अरू सबैले मानेको छ है, म प्रष्ट बताइदिन्छु। अब कल्चरल राजा चाहिँ मतलब ठिक छ, प्रशासनिक राजा छैनन्, राजाले प्रशासनको शक्ति चाहिँ उपभोग गर्न सकेका छैनन्, तर राजाले सांस्कृतिक राजाको रूपमा त बसेकै छन् त। उनको जय जयकार हुन्छ, सबै ठाउँमा जान्छन्, देउताको पूजा गर्छन्, उनलाई देउता सर मान्छन् मान्छेले, गएर टिका लाउँछन् अभिभावक भनेर होइन। जहाँ जाँदाखेरि राजाको अहिले चाहिँ गुणगान गाइन्छ। त सांस्कृतिक राजा अहिले जीवित छ नेपालमा। त्यस कारण अब त्यही सांस्कृतिक राजालाई अलिकति संवैधानिक राजा बनाइदियो भनेदेखि त सबै समस्या समाधान भयो। अब त्यो कुरो बाल यो ग्रुपले जान्नु पर्यो, किनभने एउटा राष्ट्रपतिलाई पनि सात सातवटा मतलब के भने तपाईँको चाहिँ के अरे सल्लाहकार दिएर राख्नु पर्यो। कति पैसा खर्च भन्नुहोस् त, एउटा ब्यारेकै छ त्यहाँभित्र, जर्नल चाहिँ तपाईँको चाहिँ मतलब एडिसी छ होइन। कति किसिमका चाहिँ सल्लाहकार छन्, प्रेस सल्लाहकार रे, कानुनी सल्लाहकार रे, विदेश सल्लाहकारले काम केही गर्ने केही छैन त्यसको काम, एउटा छाप लगाइदिने मात्रै हुनु काम, विदेश गएको छाप लगाउनु अरू के छ र है। त अब त्यो चाहिँ तपाईँको त्यत्रो खर्च गरेर किन राष्ट्रपति राख्ने? ल राष्ट्रपति खुस्क्यो, फेरि राष्ट्रपतिलाई फेरि मतलब के भने जीवनभर पाल, पैसा दियो, मतलब घर दियो, त्यो सेक्युरिटी दियो। अब भनौँ न, हिजोका चाहिँ राष्ट्रपति उपराष्ट्रपतिले मजासँग बसेर खाइरहेछन्,
यस्तो पनि भन्ने रहेछन् मान्छेले, जस्तै यो राष्ट्रपतिले विदेशी हस्तक्षेप रोक्ने एउटा ल्याकत र हैसियत पनि राख्दैन अहिलेको। यदि राजा भएको खण्डमा त विदेशीले हस्तक्षेप गर्ने आधा दिमाग चाहिँ पहिले नै चेन्ज गर्छ अरे भन्छन् के।
यिनको त बुद्धि होइन। राजा भने राजा हो, हेर्नुहोस्, आयो राजा भने तपाईँको विश्वको सबै चाहिँ मतलब नेताहरू झुक्छन् राजाको अगाडि। राष्ट्रपतिको अगाडि कसले झुक्ने भने यही राष्ट्रपतिले झुक्नुपर्छ गएर। अब फेरि हाम्रो राष्ट्रपतिको के मतलब पर्सनालिटी छ र? हिजोसम्म नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, नेपाली काङ्ग्रेसको लेखिर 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 गरेर चाहिँ काम गरेको हाम्रै आँखाले देखाएको छ।
न पढे लेखेको विद्वान हो, न विश्व समाजसेवी हो,
न पढे लेखेको विद्वान हो, न त्यो मतलब के भने खानदानी चाहिँ मतलब एउटा चाहिँ प्रतिष्ठित व्यक्ति हो।
न नेपाली जनताले नै मानेका छन्।
काङ्ग्रेस के अरे राजनीतिक पार्टीले माने, सभापति भए, राष्ट्रपति भए। तिनले के काम गर्ने, अब कतिसम्म उनको अयोग्यता भन्ने कुरा म तपाईँलाई बताउँछु। उनले 27 गते, भाद्रको 27 गते सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदा पहिलो कुरा त उनले के भनेदेखि गैर संवैधानिक पाइला चाले, किनभने प्रधानमन्त्री त्यसरी बनाउनु उनले मिल्दै मिल्दैन। मन्त्री परिषदको अध्यक्षसम्म बनाएर एउटा सानो काम चलाउ मन्त्री परिषद बनाएर अध्यक्ष बनाएको भए खिलराज जस्तो किसिमको त्यो अलिकति अलिकति टलरेबल थियो। प्रधानमन्त्री बनाए, अब कसैको प्रेसरले बनायो होला। त अन्तमा उनले एउटा के चाहिँ मतलब लिखितमा दिएछ भने बडो जुक्तिले मैले यो कायम गरेँ, प्रधानमन्त्री नियुक्ति गरेँ र यो चाहिँ संसद चाहिँ विघटन गरेँ। संसद विघटन पनि गैर संवैधानिक छ, प्रधानमन्त्रीको नियुक्ति पनि गैर संवैधानिक छ, अनि उनी जुक्ति लगाएको भएर लेखेको लिखत छ हामीसँग। भन्दाखेरि त्यहाँभन्दा चाहिँ मूर्खतापूर्ण मतलब निर्णय के हुनसक्छ? अब जनता चाहिँ बेकुफ छैन नि, जुक्ति लगाउने, राष्ट्रपतिले जुक्ति लगाउने हो, राष्ट्रपतिले कानुन बमोजिम काम गर्ने, संविधान बमोजिम काम गर्ने हो। जुक्ति लगाउने भने तपाईँले हो, मैले हो, व्यक्तिले हो, त्यो व्यक्ति होइन नि त। राष्ट्रपति पद भने व्यक्ति होइन, त्यहाँ राजाले पनि जुक्ति लगाउँथ्यो फेरि, तर राष्ट्रपतिले लगाउनु पाउँदैन।
त्यो राजामा चाहिँ राजकीय शक्ति हुन्छ, व्यक्तिको शक्ति पनि हुन्छ। तर रामचन्द्र पौडेलमा व्यक्तिको शक्ति समाप्त भएको हुन्छ, कानुनी शक्ति मात्र रहन्छ। बुझ्नुभयो कुरा? कानुनी शक्ति भएपछि त्यो जुक्ति लगाउन पाइन्न, कानुनले नै निर्दिष्ट गरेको, निर्देशन गरेको काम मात्र गर्नुपर्छ। उसले उठ भने उठ्ने, बस भने बस्ने। बाहिर जाँदाखेरि कानुनले उसलाई कतिवटा सुरक्षाकर्मी दिएको छ, त्यसको घेरामा गएर बस्ने। यदि बोल भनेको बोल्ने, नबोल भनेको बोल्न नपाउने। अब जुक्ति लगायो, त्यो नचाहिने कुरो बोल्यो उसले। यस्तो यस्तो मिस्टेक छ के धेरै।
अब यो मिस्टेक भएकै कारणले यति ठुलो एउटा चेन्ज परिवर्तन आएको छ।
हङ्गामा भयो।
हिजो एकजना माननीय राजसभाका सांसद योभन्दा पहिले चुनावको यही क्षेत्रमा उठेका पुकार ब्रह्मणले जीबी राई जीवित छन् भने पक्राउ पर्छन् भन्ने अभिव्यक्ति दिए। के सङ्केत गरेको? मरिसक्यो भन्न खोजेको हो कि?
अब त्यो त उनीहरूको ग्रुपको कुरो, उनीहरू जानु
अन्तर्वार्ता दिएको राष्ट्रिय टेलिभिजनलाई
होइन, ठिक छ त। अन्त अब त के जे दिने।
जीबी राईलाई पक्र्छ बालेन सरकारले भनेर प्रश्न सोद्धा
अब यसो छ, अब तपाईँको हेर्नुहोस्, यो सरकारमा मुकुल ढकालको शब्द लिने हो भने दुईवटा ग्रुप छ, एउटा ग्यालेक्सी ग्रुप होइन, एउटा बालेन ग्रुप।
जीबी राई जीवित छन् भने पक्राउ पर्छ।
अब ग्यालेक्सी ग्रुपले एउटा भन्छ, बालेन ग्रुपले एउटा भन्छ। सही कुरा के हो त थाहा छैन। त ग्यालेक्सी ग्रुप त को चाहिँ नि मेन को हो भन्दाखेरि जीबी राई हो, हो कि होइन? जीबी राई होइन प्रेसिडेन्ट ग्यालेक्सीको। अहिले ग्यालेक्सीकै सबै मान्छे छन् त यहाँ, हेर्नुहोस् त मन्त्रीहरू कतिजना छन् ग्यालेक्सीको। ग्यालेक्सी टिभीको छैन नि। अनि त्यस कारणले यो चाहिँ उनीहरूलाई थाहा छ, हामीलाई थाहा छैन।
यो जीवित छन् भने पक्राउ पर्छन्।
जीवित त छन् होला, त्यति नै पक्राउ पर्नु जरुरी पनि छ। सबै यहाँ समस्या समाधान हुन्छ कि। धेरै मान्छेको पैसा डुबेको छ नि सहकारीमा।
काङ्ग्रेस एमालेका त 47 सालदेखि पछिका नेताहरू जान्छन् जान्छन्, जीवी पक्राउ परेको खण्डमा रवि पनि लाई पनि गाह्रो छ भन्छन् त मान्छे।
अब त्यो त उनीहरूको रेगुलेसनको कुरा हो, हामीलाई थाहा छैन।
अनि आफ्नै सभापतिलाई अप्ठ्यारो पार्ने गरी समात्छ त गभर्मेन्टले।
अब त्यो त समय आउँछ, त्यो भन्न सकिन्न। कानुनले चाहिँ गर्नुपर्छ भनेर गर्नुपर्छ नि। हस्,
अन्तमा केही सुझाव सल्लाह केही छ हजुरको?
म सुझाव सल्लाह यही हो कि वर्तमान सरकारले जे जति काम गरेको छ राम्रो गरे मैले देखेको छु, सङ्केत राम्रो पाएको छु। एउटा कुरो विद्यार्थीहरूको चाहिँ राजनीतिकरणबाट बन्द गर्यो। दोस्रो चाहिँ तपाईँको चाहिँ मतलब के ट्रेड युनियन बन्द गर्ने एनाउन्स गरेको छ, काम मिलाउँदै होला। तेस्रो कुरो यो वडा सदस्यहरू जुन वडाका चाहिँ 4 जना सदस्यहरू छन् तिनले त खाने तलबहरू बन्द गर्ने भनेको छ। करिब करिब 7 अर्ब रुपियाँ बच्दो रहेछ सालको,
ए, वर्षमा 7 अरब बच्ने रहेछ।
अरब बच्दो रहेछ त्यति मात्र त्यो 4 जनालाई नखान दिँदा है। अब यी सङ्केतहरू राम्रा हुन् होइन। एउटा कुरो चाहिँ मलाई अलिक खट्केको चाहिँ के छ भने तपाईँको बिदा 2 दिन चाहिँ दिने बिदा छ नि, त्यो 2 दिन बिदा पुनर्विचार गरोस्।
त्यसमा पुनर्विचार गरोस्।
किन त भने त्यो पनि बताइन्छु। अमेरिकामा तपाईँको वर्षभरिमा बिदा 110 दिन हुन्छ। 2 दिन बिदा दिँदाखेरि है, आइतबार र शनिबार बिदा दिँदा 104 दिन भयो। अनि उनीहरूको चाहिँ रेगुलर बिदा धेरै छैन कि हाम्रो जस्तो दसैँ तिहार यताउता हुँदैन। उनीहरूको इस्टर भन्छ होइन, अन्त क्रिसमस भन्छ, न्यु इयर भन्छ होइन, thanks giving day भन्छ, एक दुईवटा यस्तै यस्तै मात्रै बिदाहरू हुन्छ जो चाहिँ तपाईँको 10-12 दिन देखिन्छ। तर 10-12 दिन चाहिँ त्यो शनिबार आइतबारले कटौती गर्दा जब 6-7 दिन मात्रै बिदा हुन्छ भन्दाखेरि 110 दिन 111 दिनमा उनीहरूको चल्छ। जस्तो 365 दिनमा वर्किङ डे कति हुन्छ उनीहरूको भन्दाखेरि 110 दिन छोड्दाखेरि 152, 53, 55, 255 दिन हुन्छ।
255 दिन।
अब हाम्रो यहाँ चाहिँ तपाईँको यदि 2 दिन बिदा दियो भने हाम्रो कमसेकम तपाईँको 200 दिन बिदा हुन्छ, उनीहरूको 110 दिनमा रोकियो, हाम्रो 175 200 दिन बिदा हुन्छ। किन 104 त यो भइगयो, उभौली बिदा उधौली बिदा निस्किसकेको छ नि त गजेटमा, कि त्यो बदर गर्नु पऱ्यो।
होइन? गजेटले त 2083 सालको ऊ त निस्कियो, बिदा निस्किसक्यो। 2083 सालको बिदा निस्किसकेपछि यिनीहरूले बिचमा यस्तो बिदा दिनुहुन्छ? हुँदैन।